महानुभाव, आज सुधार बार सदा चाहिँ आज पनि यो सुधार बारको दिन चाहिँ लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम धरान 11 यो शान्ति चोकमा यतिखेर एकदमै बृहत रूपमा भइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै यहाँ चाहिँ स्कुलका भाइ बहिनीहरूदेखि लगायत अन्य महानुभावहरूको पनि एकदमै धेरै बाक्लो उपस्थिति रहेको छ र यहाँ चाहिँ उहाँहरू ब्यानरसहित उहाँहरू यहाँ आएर चाहिँ यो नो ड्रग्स अभियानमा सरिक हुनका लागि यतिखेर उहाँहरू आइपुग्नु भएको छ र विभिन्न स्कुलका सानसाना भाइ बहिनीहरू आफ्नो ब्यानरसहित उहाँहरू यसरी यहाँ आइपुग्नु भएको छ भने मेयर साहब पनि यहाँ भर्खरै मात्र उहाँ आएर यहाँ चाहिँ एकपट्टि लाइन लागेर चाहिँ बस्नु भनेर चाहिँ उहाँले अनुरोध गरिरहनु भएको छ। हामी देखिरहेका छौँ र तपाईँहरूलाई हामी यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
र
Everybody.
सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा। पनि सफल होस् र धरानमा शिक्षा स्वास्थ्यलाई पनि अझै मजबुत हुँदै जाओस्, म यही भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, हामी देखिरहेका छौँ यहाँ विभिन्न स्कुलबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ से नो टु ड्रग्स अभियानमा विभिन्न प्याम्पलेट र आफ्ना भनाइहरू उहाँहरूले विशेष गरी राखिरहनु भएको छ र यसरी आफ्नो भनाइहरू राख्ने क्रम जारी छ।
अब लागु औषध नियन्त्रणका लागि अरू कोही नलागेर हाम्रो मेयर सर जस्तै युवाहरू लाग्नुपर्छ, हामी युवा लाग्नुपर्छ। किनकि जो युवाले गर्न सक्छ त्यो कसैले गर्न सक्दैन। युवाहरूले हरेक समय कहिले न कहिले वर्षमा 4-5 वटा कार्यक्रम त आयोजना गरिहालिन्छ। कहिले तिहार भनौँ, कहिले भैलो भनौँ, कहिले के भनौँ, तिज भनौँ, त्यस्तो कार्यक्रम हामी सधैँ आयोजना गर्छौँ। त्यस्तो कार्यक्रममा चाहिँ हामीहरूले यसो लागु औषधबारे कुरा राख्नुपर्छ।
हामीहरूले लागु औषध गर्नु हुँदैन भनेर सबैजनालाई सचेतना फैलाउनुपर्छ। साथै हाम्रो मेयर सरद्वारा आयोजित यस्ता यस्ता कार्यक्रममा सहभागी भएर लागु औषध विरुद्ध बोल्नुपर्छ। किनभने हाम्रो देशको जनशक्ति मर्दैछ, आउने जनशक्ति देश कसले सम्हाल्ने त? हाम्रो युवाले हो। तर युवा किन अहिले बिग्रिरहेको छ भनिन्छ देशको भविष्य युवा, तर अहिले आफ्नै युवाको भविष्य छैन। यो सबैलाई हामीले नियन्त्रण गरेर बाहिरी रूपमा त धरान जसले पनि सफा राख्छ, हाम्रो धरान यसै हेर्दै सफा छ बाहिरी रूपमा, तर आन्तरिक रूपमा सफा गर्नको लागि चाहिँ लागु औषधलाई हामीले धरानबाट हटाउनुपर्छ।
म भन्न चाहन्छु। मेरो नाम सुनिल भएर म सिद्धार्थ सदन धरान 16 देखि हो। 9.8 उहाँको पनि कविता सुनौँ।
धन्यवाद सबैको। मेरो कविताको शीर्षक छ सुधारौँ जीवन। नगरौँ सेवन साथी हो गाँजा र रक्सी चुरोट, नगरौँ सेवन साथी हो गाँजा र रक्सी चुरोट, आउनुहोस् नो ड्रग्स अभियानमा ठिकै त हो नि कुरो त। नसाको भरमा बुलेट चढी नहिन तिमी शानमा, नसाको भरमा बुलेट चढी नहिन तिमी शानमा, साँच्चै तिमी धराने हो भने आउनुहोस् सबै श्रमदानमा। साँच्चै जीवन सुधार्नु छ भने, साँच्चै जीवन सुधार्नु छ भने हर्क सरको चरणमा आउनुहोस्, हर्क सरको चरणमा। विकासको लागि क्रान्ति उर्लाँदै जान्छ, हेर्दै जाऊ अब धरानमा। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार सबैलाई, म Sophia Rai, SC speaker top 10 finalist.
ताली बजाइदिनुहोस् है सबैजनाले। त्यसै गरेर हाम्रा अर्का अभियान कर्मी हुनुहुन्छ मन्दिप राई, उहाँलाई पनि यो दिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। मन्दिप राईको बाबा। ल, त्यसै गरेर हाम्रा अर्का हुनुहुन्छ हाम्रा रिपोर्टर्स भनौँ न होइन, हाम्रो पत्रकार दिव्या रोशनीका हाम्रा पत्रकार ममता मनिता चामलिङ हाम्रा, उहाँलाई पनि यो दिनुको लागि म अनुरोध गर्न चाहन्छु।
मनिता
त्यस्तै गरेर हाम्रा सिद्धार्थ विष्णु शिशु सदन धरान 19, ए धरान 16, यो पनि हाम्रो सम्मान स्वरूप। त्यसै गरेर हाम्रा क्लिक धरान आउनु भएको छैन आज, हुनुहुन्न। ल, धन्यवाद त्यसको लागि। अब हाम्रो अन्तिम कार्यक्रम, अब हाम्रा मेयर साहबले आफ्नो केही भनाइ राखेर चाहिँ यो कार्यक्रमको अन्त्य गर्नुहुन्छ। अबको समय हाम्रो नगर प्रमुख यस अभियानका संयोजक हर्क साम्पाङज्यू।
यता यता आउनु है, यता यता आउनु, अब पछाडि यता यता आउनु, त्यो उता पारीबाट बोल्नु पर्यो।
हामी चाहिँ कुरै गर्नु अब।
तपाईँहरू त्यहीँ बस्नु, त्यहीँ बस्नु, म यताबाट बोल्दैन, सबैले सुन्नु पर्यो। तपाईँहरू त्यहीँ बस्नु, उतै बस्नु, उतै बस्नु, यता नआउनु। उतै पर पेटीमा बस्नु, पेटीमा, पर पेटीमा बस्नु, पेटीमा। त्यहाँ के अरे कोही चाहिँ यसो स्वयंसेवक भएर ऊ पनि गर्नु है, त्यहाँनिर गाडी आउँछ है, पेटीमा बस्नु, पर पेटीमा। पत्रकार साथीहरूले पनि साइड साइडबाट उता मैले देखिनँ है, पब्लिकलाई नै देखिनँ। ल सुनिन्छ? सुनिन्छ आवाज? सुनिँदैन होला। धन्यवाद छ सबैजनालाई, धन्यवाद छ। हाम्रो खासै साउन्ड सिस्टम त्यति राम्रो ल्याइएन आज। आज सिद्धार्थ शिशु सदन धरान 16 बाट आउनुभएका सम्पूर्ण विद्यालय व्यवस्थापक, सञ्चालक, त्यहाँका शिक्षकज्यूहरू, साथै विद्यार्थी नानीहरू लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै रेडिकल लाइट नेपाल भन्ने संस्थामा आबद्ध भएर आउनुहुने विद्यार्थी नानीहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा नियमित सुन्नु है राम्रो, नत्र बोल्दिनँ म त फेरि नमस्ते भनेर गइ पो हाल्छु, बिजी छु है, अत्यन्त बिजी छु, बिजी र कति छु नि। सुन्नु है सबैले, ल केही सुन्नुपर्छ। यहाँबाट बोल्नुको कारण चाहिँ त्यहाँ अनुहार देखिएन क्या कसैको, मुढा छैन, खै यता ल्याउनु एउटा मुढा, ल है। आहा, ल राम्रो देखियो। अब यो स्टेज क्या त, स्टेज।
त्यो उता लानु, त्यो उता लानु, त्यो भयो मुढामा बसौँ। ल सबैले एकछिन 2 मिनट जति सुन्नु ल, 2 मिनट जति सुन्नु। भाषण भन्दा पनि अब भाषण त खास मलाई गर्न आउँदैन, बोल्न नजान्ने मान्छे परे। दुई चारवटा कुरा सुन्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, यता नआउनु है, यता नआउनु, त्यहीँ बस्नु, त्यहीँबाट सुन्दा हुन्छ। यहाँहरू सबैजनालाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसिना उमेरका नानीहरू आउनुभएको छ। खास गरी म तपाईँहरूकै लागि कराइरहेको छु, तपाईँहरूकै लागि सोचिरहेको छु, काम गरिरहेको छु। किनभने हाम्रा नानीहरू नै हाम्रा देशका भविष्य हुन् भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले सुन्न जरुरी छ, बुझ्न जरुरी छ है। तपाईँहरूले सुन्न जरुरी छ, बुझ्न जरुरी छ। हाम्रो टार्गेट भनेको विद्यार्थीहरूलाई, नानीहरूलाई नै लागु औषध दुर्व्यसनबाट विशेष गरी चाहिँ मुक्त गरौँ भन्ने हो हाम्रो टार्गेट, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य। हाम्रा छोराछोरीलाई कसरी बचाउने त लागु औषध दुर्व्यसन भन्ने यो आगोदेखि, यो विषदेखि, यो महामारी, यो रोगदेखि भन्ने कुरा नै हाम्रो सबैभन्दा ठुलो चासोको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले धरानमा लागु औषध दुर्व्यसन विरुद्ध प्रत्येक विद्यालयले शुक्रबार कमसेकम पनि आधी घन्टा, 45 मिनट, 1 घन्टा चाहिँ विद्यार्थीहरूलाई 8 देखि माथि र 8, 9, 10, 11, 12 का विद्यार्थीहरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। विशेष गरी चाहिँ ती उमेर समूहका मानिसहरूमा चाहिँ समस्या देखिएको छ भनेर हामीले भनेका छौँ। उर्दी जारी गरेका छौँ। अनुगमनमा म कुन दिन आउँछु। जुन विद्यालयले त्यो कार्यक्रम गर्दैन त्यो विद्यालयलाई हामीले चाहिँ कारवाही गर्नुपर्ने पनि हुन्छ। त्यो पनि म भन्न चाहन्छु। यो विषय कुनै तपाईँको चाहिँ चेतनाको विषय, कुनै चाहिँ भावनाको विषय मात्रै नभएर यो भनेको ल इन्फोर्समेन्टको विषय पनि हो। त्यसो भएको कारणले म सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गरिरहेको छु। अहिले हामीले पाठ्य पुस्तक तयार गरेका छौँ जसमा पाठ्य सामग्री पनि छ है, रिडिङ मटेरियल्स छ। लागु औषध दुर्व्यसन विरुद्धको रिडिङ मटेरियल्स हामीले तयार गरेका छौँ। त्यो पनि पठन पाठन अनिवार्य रूपमा हुनुपर्दछ, हुने नै छ भन्ने मलाई सकारात्मक एकदमै म चाहिँ आशा मात्रै होइन विश्वासै लिएर बसिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँहरूले धेरै मान्छेले सुनिराख्नु भएको होला। कुरा सुन्ने अनि उता अर्को कानले उडाउने गर्नु हुँदैन, बुझ्नु पनि पर्छ है। किन भेला भयो, काम नभएर त भएको होइन होला है। किन उभिएको घाममा, गर्मी नभएर उभिएको त होइन होला। सबैले बुझ्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई म लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा अभियानकर्ताको रूपमा, अभियन्ताको रूपमा काम गर्नका लागि प्रेरणा दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरू सबैजना जुट्नु जरुरी छ। यो नगर प्रमुख एक्लैले मात्रै चाहेर हुने कुरा होइन। हामी एउटा कल्चर, हामी एउटा संस्कार संस्कृतिको सुरुवात गरिरहेका छौँ धरानबाट। म तपाईँहरूलाई जानकारी गराउँ, म इलेक्टेड भइसकेपछि धरानमा बाटोमा डस्टबिन राख्नुपर्छ, फोहोर फाल्नु हुँदैन बाटोमा, त्यो डस्टबिनमा फाल्नुपर्छ। हामीले खाने पानीको बोतल, हामीले खाने चाहिँ चाउचाउको खोल, यस्ता कुराहरू चाहिँ हाम्रो सडकमा देखा पर्नु हुँदैन भनेर म कराइरहेको छु। त्यो अभियान यहाँ तपाईँहरू सबैजनाले नस्वीकारिकन, सबैजनाले त्यो कुरा नबुझिकन मैले एक्लैले चलाएर त्यो अभियान तपाईँको चाहिँ सम्पन्न हुनेवाला, सफल हुनेवाला छैन। केही बेर 2 मिनट जति अब धैर्य गर्नु होला, म धेरै बोल्दिनँ। अब सक्नु आँटे है, सक्नु आँटे। अझै पनि यति राम्रो सडक बनाएका छौँ यहाँ हामीले मङ्गलबारदेखि स्वस्तिका चोकसम्म है। अझै पनि हाम्रो यो सडकको किनारामा पानीको बोतल र चाउचाउको खोल छ। अघि भर्खर म त्यहाँ उभिँदै गर्दा मेरो अघिल्तिर मास्क छरिराखेको कसको थियो होइन? यो सहरलाई सबैभन्दा सफा सहर बनाउनु पर्छ तपाईँ हामीले है। म गर्न सक्छु, म गर्छु भनेर सबै मान्छे जिम्मेवार हुनुपर्छ। भानुचोकमा प्रत्येक बिहिबार हाम्रा छैन अभियन्ता, स्वतन्त्र नागरिक समाजका सरसफाइ अभियन्ताहरूले सफा गर्नुहुन्छ।
फल्नाले सफा गरिहाल्छ नि भन्दै अझै फोहोर फाल्नेहरू पनि छन् अरे भन्ने सुन्छ। त्यस्ता मान्छेहरूलाई हामी कानुनी कारवाही गर्छौँ। अब 1 लाखसम्म जरिवाना तिराइदिन्छु म। हर्क साम्पाङले जे बोल्छ फेरि गर्छ त्यो चिज होइन, मलाई नचलाउनु। गर्छ कि गर्दैन भन्यो भने 1 लाखको तपाईँको जरिवाना ढ्याममा तिर्नुपर्छ, नत्र सटर सटर ताला लगाएर ल हिँड भाइ भनेर भनिदिन्छु म फेरि। त्यो केयरलेस नगर्नु होला। कडा मान्छे पनि हो नि हर्क साम्पाङ, कसो पो हो, राइट है, नरम मान्छे पनि हो। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, यो धरानलाई the cleanest city in the country बनाउने घोषणा मैले गरेको छु। तर त्यो घोषणा तब मात्रै सफल हुन्छ जब each and every one of us, हामी सबैजना, प्रत्येक व्यक्ति, केटाकेटीदेखि लिएर चाहिँ वयस्क वृद्ध वृद्धा, हामी सबैजना त्यो अभियानमा जोड्छौँ। त्यसपछि मात्रै सम्भव हुन्छ। त्यति एउटा एवार्ड हामीले थाप्नुपर्छ क्या, in the country the cleanest city ever है, त्यो डिक्लेयर गर्नु हो। त्यसको लागि म तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु। धरान एउटा अत्यन्त अद्भुत सहर बनेको छ अहिले श्रमदानले गर्दा, होइन? देश विदेशमा धरानको चर्चा छ श्रमदानले गर्दा। तपाईँ हामी मिलेर काम गर्न सक्दो रहेछौँ भन्ने कुराको प्रमाण हामीले यथेष्ट दिइसकेका छौँ। 13 महिना भयो श्रमदान गरेको, 13 महिना है। केही विरोधी फटाहरू बाहेक सबैजनालाई यो श्रमदानले तपाईँको चाहिँ जोड्न सकेको छ। यो श्रमदानको अभियानलाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, विद्यालय व्यवस्थापक सञ्चालकहरूलाई, शिक्षकहरूलाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई माटोसँग जोडेर राखौँ। यो देश हो माटो भन्ने। माटो भनेको धुलो मैलो होइन, माटो भनेको तपाईँको फोहोर होइन, त्यो भनेको हाम्रो देश हो। माटोसँग जोडेर राख्नुपर्छ है। कमसेकम पनि अरू केही गर्न नसिकाए पनि वृक्षारोपण गर्न सिकाउनुहोस्। हामीले अब वर्षा सुरु भएको छ, भोलिदेखि वृक्षारोपणको अभियान हाम्रो सुरु हुँदैछ। हामी कोका खोलाको मुहान, कोका खोलाको जुन तपाईँको शिर जहाँबाट हामीले पानी ल्याएका छौँ, त्यो स्थानमा गएर भोलि हाम्रो छैन हजारौँको सङ्ख्यामा वृक्ष रोप्ने, बिरुवा रोप्ने हाम्रो तपाईँको छैन योजना। मैले घोषणा गरेको छु, यो बर्सातमा 25 लाख बिरुवा रोप्नुपर्छ। कति रोप्नुपर्छ? सुनिन मैले, सुन्दै सुनिन। Can we do that? Yes, हामी गर्न सक्छौँ है। देश बनाउने भन्ने अनि तपाईँ 5वटा बिरुवा पनि रोप्न सकेन, के को भन्छ देश? भाषणले बनाउँछ देश? बनाउँदैन, कामले बनाउँछ देश है। हामीले कमसेकम पनि तपाईँको 25 लाख बिरुवा यसपालि रोप्नुपर्छ। म एक्लैले मेरो दुईटा हातले 25 लाख बिरुवा रोप्न सक्दिनँ। म तपाईँहरूबाट सहयोग चाहन्छु, सम्पूर्ण नगरवासीबाट म सहयोग चाहन्छु, सम्पूर्ण समर्थकहरूबाट म सहयोग चाहन्छु। धरानको मान्छेले मात्रै हामीले सहयोग गरेको छैन। यो कोकाकै उसको लागि पनि तपाईँको बैतडी, रोल्पा, रुकुमसम्मका मान्छे आएर हाम्रो खानेपानीको लागि पाइप तानिदिनु भएको। ती सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू बिरुवा लिएर आउनुहोस्, रोप्नुपर्छ। 1 करोड बिरुवा रोप्ने घोषणा गरेको छु मेरो कार्यकालमा मैले, 1 करोड है। थोरै रोपेर हुँदैन, थोरै रोपेर हुन्छ, थोरै रोपेर हुन्छ, धेरै बिरुवा रोप्नुपर्छ। यसपालि कस्तो गर्मी भयो है, 10-15 दिन त विद्यालय बन्द गर्नु पर्ने भयो। किन भन्दाखेरि ग्लोबल वार्मिङ बढेको छ, बिरुवा नासियो, वन नासियो, डढेलो गएको छ, फोहोर मैला मात्रै जहाँ पनि, त्यसले गर्दाखेरि ग्लोबल वार्मिङ बढिरहेको छ एभ्री इयर। अब त्यसलाई घटाउनको लागि each and every one of us हामी रेस्पोन्सिबल छौँ। बिरुवा रोप्नुभन्दा ठुलो अर्को विकास हुँदैन। यसलाई बुझाउनका लागि धेरै समय लाग्न सक्छ, तपाईँहरूले बुझिसक्नु भएको छ, साइन्स पढ्नु भएकै हो, हामी सबैले पढेकै छौँ। बिरुवा रोप्नुभन्दा अर्को ठुलो विकासहरू केही पनि हुँदैन। बिरुवा यसपालि हामी थुप्रो रोप्छौँ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर चाहिँ यी कुराहरू गर्न सक्छौँ। आजको विशेष कार्यक्रम भनेको लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम हो। लागु औषध दुर्व्यसनमा हामी फस्नु हुँदैन। यहाँहरूले अघि भनिसक्नुभयो, राम्रा राम्रा वक्ता नानीहरूले पनि भनिसक्नु भएको छ है। हामी आफ्नो बानी सुधारौँ। हामी आफू मातेर हिँडेर चाहिँ नै तपाईँको हुँदैन, अरूलाई पनि त अरूले हामीलाई त्यो सिक्ने गरी हामीले त्यो गर्नु हुँदैन है। त्यसले गर्दाखेरि घरभित्रैबाट परिवर्तन ल्याउने हो, समाजबाटै परिवर्तन ल्याउने हो।